नमस्कार अनि दर्शन सेवा सेवा र फ्याफुल्ला। भोलि हुन गइरहेको जेनजी आन्दोलनमा तपाईँहरू
ए भ्रष्ट नेताहरू, तिमीहरू अब ध्यान दिएर सुन है। भोलि सेप्टेम्बर 8 को दिन बिहान 9 बजेदेखि 11, 12, 1 बजेसम्म नाति पुस्ताका जेनेरेसन जेड जेनजीले चाहिँ तिमीहरूले गरेको अहिलेसम्मको करप्सन, अन्याय, अत्याचारका विरुद्धमा सशक्त आन्दोलन गर्दैछन्, जुन आन्दोलनले तिमीहरूको सिंहदरबार र बालुवाटार डगमगाउनेछ।
सबैमा नमस्कार अनि दर्शन सेवा सेवा र फ्याफुल्ला। भोलि हुन गइरहेको जेनजी आन्दोलनमा तपाईँहरू को को सपोर्ट गर्नुहुन्छ र तपाईँहरू को कोलाई यो कुरा सही छ भन्ने लाग्छ, कमेन्ट गर्नुहोस्। नयाँ पुस्ता जेनजीले अब भ्रष्टाचार विरुद्ध र अहिलेको सरकारले सामाजिक सञ्जाल 24वटालाई प्रतिबन्ध लगाएको विरुद्धमा अनि भ्रष्टाचारको विरुद्धमा भोलि आन्दोलन छेड्दैछन्। साथीहरू, आन्दोलन छेड्नका लागि तयार भएका युवा के भन्छन्, ल यहाँ भिडियो हेर्नुहोस्, छोटो क्लिप।
नेपालको जेनजी पुस्ताको आन्दोलन हो, यो कुनै पार्टीको होइन। भोलि युवाहरू चाहिँ बन्दुक ल्याएर अथवा कुनै चाहिँ हतियार ल्याएर सडकमा आउँदैनन्। उहाँको म सदस्य हुँ। जेनजी पुस्ताले गरेको आन्दोलन भनेको मेरो पुस्ताको आन्दोलन हो र यो त्यही पुस्ताको रूपमा यो आन्दोलनमा सहभागी हुन्छ र यसलाई उचाइमा निष्कर्षमा पुर्याउन मेरो सम्पूर्ण मस्तिष्क, सम्पूर्ण ध्यान यसैमा केन्द्रित छ। भोलि राजनीतिक रङ त्यहाँ कुनै पार्टीको झन्डा, कुनै चाहिँ पार्टीको राजनीतिक कुरा गर्न थाल्यो भने भोलि त्यही चाहिँ जेनजी पुस्ताका मान्छेले उनीहरूले अट्याक गर्ने सम्भावना हुन्छ। यसबाट म सचेत हुँ।
अब साथीहरू, यी एकजना जोसिला युवाको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो?